बिना र शून्यको थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, पृथ्वी बेडौल छ, पृथ्वी अन्धकारमय छ, पृथ्वीमा कुनै संरचना छैन है, कुनै रूप रङ छैन, तर त्यो बिचमा पनि पवित्र आत्मा चाहिँ के गरिराख्नु भएको थियो? मण्डराइराख्नु भएको थियो। आमेन। बाइबलले नि एउटा टिबिएस ट्रान्सलेटले अनि इङ्ग्लिस ट्रान्सलेट चाहिँ के भन्छ भनेदेखिलाई परिभ्रमण भनेको छ, तर ओथारा भनेको चाहिँ शब्द इङ्गित गरेको छ। हामी के बुझ्न सक्छौँ भनेदेखिलाई पृथ्वी चाहिँ आकार बिनाको छ, पृथ्वी चाहिँ शून्यतामा छ। सुन्नुहोस् है, पृथ्वी सबै कुरा लथालिङ्ग छ, तर त्यो बिचमा पनि के गर्नुभएको छ? पवित्र आत्मा चाहिँ सक्रिय हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। हुनसक्छ तपाईँ कतिवटा लाइफमा भत्केको छ होला, कतिवटा लाइफमा तपाईँ टुक्रेको छ होला, कतिवटा कुरा तपाईँ शून्यता छ होला, अन्धकार छ होला, तर त्यो बिचमा पनि पवित्र आत्माले चाहिँ कार्य गरिराख्नु भएको छ। आमेन।